लगाइदिइहालौँ है, कतिको सुहाउँछ, राम्रो देखिएको नै साथीहरू। सानो ममा र बाबालाई सम्झन तिमीले? भाग्नु भयो साथीहरू मलाई छोडेर, मेरा दिल तोडेर, मुझे छोडेर। मेरो बुढा ननुहाउँदासम्म मात्रै हो कि नराम्रो देखिने, नुहाएपछि जस्तो ह्यान्डसम देखिनुहुन्छ। निस्केर चाहिँ बुढाले डराउँदै हुनुहुन्छ। डिस्टर्ब गर्यो, मेरो र बुढाको बिचमा आयो। भन्नु बुढा। हेलो हेलो भन्दैछ उतातिर चाहिँ। साथीहरू, हामीलाई भ्लगर भनेर चिनी क्या बुढा? भन। उखु लिएर भागेको त गाह्रो। Hello hello guys, good morning, नमस्ते, छ्याजल सम्पूर्णमा। हजुर सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु। म फेरि पनि आइसकेको छु हजुरमाझ न्यू डे न्यू भ्लगको साथमा। साथीहरू, हाम्रो भ्लगलाई यसरी नै माया गरिदिनु होला। आज चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले पछाडि तोरीको बारी, यता चाहिँ पुरै तोरी कस्तो राम्रो फुलेको छ साथीहरू। एउटा तोरी लगाइदिइहालौँ है, कतिको सुहाउँछ, राम्रो देखेको नै साथीहरू। यता चाहिँ मस्त तोरी फुलेको छ साथीहरू। म तोरी बारी चाहिँ हामी उता पारी जाँदैछौँ साथीहरू आज इन्डिया। अनि इन्डिया जाँदा ठ्याक्क हामीले चाहिँ आएको बाटोमा चाहिँ तोरी बारी देखेर चाहिँ यहीँबाट स्टार्ट गरौँ न त आज बिहान बिहान तोरीको बारीबाट भनेर चाहिँ म तोरी बारीमा छिरिसकेको छु। अहिले उता गोसाइनीले देखेपछि चाहिँ पिट्नु त साथीहरू। अब चाहिँ हामी जाँदैछौँ इन्डिया। के कस्तो हुन्छ सबैजनाले अन्तिमसम्म हेरेर like, comment and share, subscribe गरिदिन नबिर्सनु होला है त। के के हुन्छ म हजुरलाई देखाउँदै जानेछु। मेरो हिजोको भिडियो हेर्नुभएको हेर्नु भएन, मेरो बुढा चाहिँ पुरा धुरु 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 रुनुभएको छ साथीहरू। किन रुनु भएको हो हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ र टक्क लगाएर कमेन्ट पनि गर्न सक्नुहुनेछ साथीहरू। सबैजना चाहिँ गएर कमेन्ट गरिदिन नबिर्सनु होला है त। हामी चाहिँ जाँदै थियौँ साइकलमा, साइकलको चाहिँ हावा निस्केर चाहिँ बुढाले डराउँदै हुनुहुन्छ साथीहरू। हाम्रो वेट नै धेरै भयो कि बुढाबुढीको वेट धेरै भएर चाहिँ साइकलले तान्न नसकेर हावा नै निस्किसक्यो। त्यही भएर चाहिँ अब हामी जाँदैछौँ हिँड्दै। यतातिर चाहिँ गाउँ छैन, अब गाउँ चाहिँ उता पारीतिर छ। अब त्यतै गएर चाहिँ अब हामीले हावा भर्नुपर्ने हुन्छ। हामी चाहिँ यतातिरबाट आएको साथीहरू, यतातिर चाहिँ पुरै उखु नै उखु बारी हो। यतातिर चाहिँ हामी चाहिँ यता हजुरले देख्न सक्नुहुन्छ माछा पालेको ठाउँ, तर आजभोलि चाहिँ यहाँ माछा छैन साथीहरू, किनभने चाहिँ नदी आएको थियो अस्ति न, नदी आएर सबै माछा बगाएर लगिहाल्यो। त्यही भएर चाहिँ यतातिर माछा छैन। यतातिर चाहिँ सर्टकट बाटो हो नि त, अनि त्यही भएर हामी यता सर्टकट बाटो आएको छौँ। पिच बाटो चाहिँ धेरै प्याक भएको कारणले मैले चाहिँ हजुरलाई देखाउँदैछु साथीहरू। बाहिर बाहिर बोटैमा मेरो चुप छेउरी भन्ने गीत सुन्नुभएको छ साथीहरू? हो, त्यही बयरको बोट छ यहाँ चाहिँ म हजुरलाई देखाउँदैछु, हजुरले देख्न सक्नुहुन्छ। यता चाहिँ बयर फलेको छ, थुप्रै बयर फलेको रहेछ, हजुरले देख्न सक्नुहुनेछ। सानो सानो भएछ यो चाहिँ, यो बयर चाहिँ एकदम मिठो छ है साथीहरू। यत्रो यत्रो हुन्छ, ठुलो चाहिँ हुँदैन, यत्रो यत्रोसम्म हुन्छ, तर चाहिँ यस्तो टेस्टी मिठो छ है। मेरो बुढाले चाहिँ अब साइकल मर्मत गर्दै हुनुहुन्छ। आज चाहिँ बुढाबुढीलाई साइकलले चाहिँ दुःख देला जस्तो छ साथीहरू। कहिले चेन फुत्किने, कहिले के कहिले के भइरहेको छ, के गर्ने होला साथीहरू, दुःख देला जस्तो छ। हामी चाहिँ जान नपाउँदै यस्तो भइरहेछ। यता देख्नुहुनेछ।
हात कालो भयो।
ला, मेरो बुढा यति ह्यान्डसम बनेर आएको त हातै कालो भयो अरे मेरो बुढाको। जुङ्गा बनाउनु न त्यसले, जुङ्गा।
केही बाँकी छ अब।
साथीहरू, मेरो बुढा ननुहाउँदासम्म मात्रै हो कि नराम्रो देखिने, नुहाएपछि जस्तो ह्यान्डसम देखिनुहुन्छ। अब त मेरो बुढा एउटा जानुभयो मलाई छोडेर, मेरो बुढा भाग्नुभयो साथीहरू मलाई छोडेर, मेरा दिल तोडेर, मुझे छोडेर। ला, उहाँ गइसक्नुभयो, धान्नै सक्नु भएको छैन। ल, यसरी हुन्छ, धान्नै सक्नु भएन बुढाले त। बुढी बस्ने हो?
यस।
अब चाहिँ बुढी बस्छु साथीहरू। यहाँबाट चाहिँ यस्तो स्पिड छ, ल स्टार्ट। आयो, मार्यो नि लाउन। हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। कस्तो लागिरहेको बुढा?
दामी।
ओहो, बुढाले चाहिँ चलाइरहेको छ साथीहरू। बुढाबुढी यस्तो सरर घुम्न पाउँदा चाहिँ एकदम रोमाञ्च लाग्छ है साथीहरू। हाम्रो छोरी चाहिँ के भन्छ अङ्कल आन्टीसँग बसेको छ ऊ चाहिँ, त्यही भएर चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ आधी घन्टामा चाहिँ फर्किहाल्छौँ। हाम्रो छोरीले चाहिँ खेल्न पाएपछि चाहिँ जोसँग पनि मजाले बसिरहेको छ कि साथीहरू। हामी चाहिँ चाहिँदै चाहिँदैन, त्यही भएर चाहिँ हामी उसलाई नलिएर आएको। उसलाई लियो भने फेरि अनि पक्र्नु पऱ्यो नि त, हामी त साइकलमा जाँदैछ अनि उसलाई पक्र्नुपर्छ, फेरि सामान राख्नु पऱ्यो, त्यही भएर चाहिँ उसलाई नलिएर आएको। फेरि छोरीलाई किन नलगेर जानुभएको एक्लै एक्लै भन्नु होला, त्यही भएर चाहिँ मैले भनिदिइहालेँ है त। हामी चाहिँ आइसकेको छौँ बोर्डरमा। यतातिर चाहिँ बोर्डर रहेको छ। अब चाहिँ हामी बोर्डर क्रस गरेर चाहिँ जानुपर्ने हुन्छ। नेपालको झन्डा फरर गरेको छ यतातिर चाहिँ। आइसकेको छौँ है, नदी सबै उठाइदिएछ ल।
नदी सुकाएको छ भन, तल नदी सुकाएको।
ल है साथीहरू, हामी चाहिँ आइपुगेको छौँ यतातिर बोर्डर साइडतिर। हजुर देख्न सक्नुहुनेछ पुल। वाउ, यस्तो दामी आएको छ है बिहान चाहिँ सिन चाहिँ। अनि यतातिर चाहिँ हजुर देख्न सक्नुहुनेछ यो चाहिँ पुरै खोलिसक्नु भएको रहेछ पानी। अस्ति चाहिँ बन्द गर्नुभएको थियो, यो चाहिँ मुनि गएको थियो, आज चाहिँ यो पुरै खोलिसक्नु भएछ नदी चाहिँ। अब चाहिँ हामी यतातिर जाँदैछौँ इन्डियातिर।
यहाँ हिउँदो
साथीहरू, हावा त फरर गरेर कस्तो आनन्दको फिल आएको छ होइन बुढा?
हो, अहिले त साथीहरू जाडो महिना छ, त्यही भएर त पानी कम हुन्छ, त्यही भएर फाटकहरू
बोर्डरतिर चाहिँ भिडियो गराउन दिनुहुन्न, इन्डियन पुलिसले पिट्नुहुन्छ साथीहरू। त्यही भएर चाहिँ अब हामी चाहिँ यहीँ झर्छौँ अनि यहाँबाट झरेर फेरि अनि पैदल गएर फेरि उताबाट चाहिँ हामी साइकलमा फेरि जानेछौँ है त साथीहरू। यहाँनिर चाहिँ झर्नुपर्ने हुन्छ।
उता पानी सुकेछ।
यतातिर चाहिँ नदी हो साथीहरू, पुरा पानी सुकेछ अहिले चाहिँ। अहिले त त्यस्तो पानी हुँदैन, तर बर्खायाममा चाहिँ कुरी छोटी साथीहरू यस्तो पानी हुन्छ, यस्तो कुरी छोटी पानी देखेर चाहिँ मान्छे ढल्ला जस्तो हुन्छ है। हामी चाहिँ आइसकेको छौँ बोर्डरमा, अब मोबाइल बन्द गर्नुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ बोर्डर पार गरिसकेको छौँ। अनि यहाँ चाहिँ हाम्रो साइकलमा हावा थिएन नि त, अनि त्यही भएर चाहिँ अब यहाँ हामीले हावा भर्दैछौँ। अब मेरो बुढा चाहिँ मजासँग हावा भर्दै हुनुहुन्छ। हजुरले देख्न सक्नुहुन्छ यतातिर चाहिँ पुरै साइकल साइकल। हजुरलाई साइकल चाहिएमा चाहिँ आउन सक्नुहुनेछ। नेपालभन्दा चाहिँ एकदम राम्रो मूल्यमा चाहिँ यतातिर साइकल पाउँछ है त साथीहरू। आजभोलि चाहिँ पहिला चाहिँ बोर्डरमा चाहिँ यत्तिकै फ्रीमा छिर्न दिनुहुन्थ्यो, त्यसपछि चाहिँ नागरिकता देखाउने चलन थियो। आजभोलि चाहिँ साथीहरू नागरिकता देखाएर पनि त्यहाँ चाहिँ आफ्नो नाम टिक पाएर अनि बल्ल भित्र आउन दिनुहुँदो रहेछ, बोर्डर क्रस गर्न दिनुहुँदो रहेछ। त्यही भएर चाहिँ हामीलाई त्यहाँ धेरै टाइम लाग्यो साथीहरू। हामी चाहिँ त्यहाँदेखि अब चाहिँ मजासँग सरर आउनुपर्ने हुन्छ। यहाँ चाहिँ पिच बाटो बनाएको छ, त्यही भएर चाहिँ हामीलाई यस्तो मजा स्पिडमा आइरहेको छ हामी बुढाबुढी चाहिँ। होइन बुढा? यहाँ एकदम रमाइलो भएको छ साथीहरू। अनि यतातिर चाहिँ नदी थियो, तर अहिले चाहिँ नदी सुकेर चाहिँ पुरा क्रिकेट ग्राउन्ड बनिसकेछ। यतातिर चाहिँ ऊ तल भाइले चाहिँ हेलो हेलो भन्दैछ, हेलो हेलो भन्दैछ उतातिर चाहिँ। साथीहरू हामीलाई भ्लगर भनेर चिनी क्या बुढा भन, हेलो हेलो भन्दैछ उतातिर चाहिँ। हामीले हेलो हेलो भनिदिइहाल्यौँ साथीहरू। हाम्रो फ्यानहरू पनि छन् कि साथीहरू, तर चिन्दैनन् र म धेरैले थाहा छन् नि। ल अब चाहिँ हामी अब यतातिर जानुपर्ने हुन्छ बजार जानलाई चाहिँ। यहाँदेखि स्ट्रेट गएर चाहिँ यतातिर लेफ्ट साइडतिर जानुपर्छ, अनि त्यतातिर चाहिँ बजार आउँछ साथीहरू। साथीहरू इन्डियाको रिक्सा हजुरले देख्न सक्नुहुनेछ। इन्डिया आएपछि यस्तो खाले रिक्साहरू पाउँछ है साथीहरू। कति फरक छ नेपाल र इन्डियामा चाहिँ। अब चाहिँ हामी यतातिर जाँदैछौँ। हजुरले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त फोहोरको मैला। आजभोलि त यस्तो फोहोर भएछ नदीमा, बाफ रे बाफ। साथीहरू यहाँ चाहिँ मेला लाग्छ। अब चाहिँ जाडोमा चाहिँ यतातिर पुरा मेला लाग्छ। नै साथीहरू हामी चाहिँ आइपुगेको छौँ बजार साइड। यो चाहिँ बजार साइड हो है। आइपुगेको छौँ, सर जानुपर्ने हुन्छ। अब चाहिँ हाम्रो साइकलको ह्यान्डल देखाउँ साथीहरू। हामी केसमा चढेछौँ थाहा पनि हुनु पर्यो नि। देख्न सक्नुहुन्छ हजुरले कपडाहरू यतातिर चाहिँ बुढा त साइकल चलाइराख्नु भएको छ। हामी चाहिँ साथीहरू उता पछाडिको बजार गएनौँ, किनभने चाहिँ उता अलिक थोरै बजार छ, यतातिर चाहिँ ठुलो बजार छ साथीहरू। अब त्यही भएर चाहिँ हामी ठुलो बजारमा जाँदैछौँ। के भन्छ इन्डियाको बजार फेरि नेपालको बजारभन्दा बेग्लै जस्तो लाग्छ साथीहरू मलाई चाहिँ, सायद चेन्ज भएर पनि होला।
मान्छे
साथीहरू, मेरो बुढी चाहिँ अब यहाँ पसल झर्दैछ बजार। हामी चाहिँ यहाँ आएको छौँ अहिले।
सेम्पू पाउँछ र? सेम्पू।
ल साथीहरू, मेरो बुढी चाहिँ यहाँनिर अब सानो छोरीको लागि चप्पल हेर्दैछ।
साथीहरू, हामी चाहिँ अब घरतिर फर्किन आँटेको। यता देख्न सक्नुहुन्छ बाटा। यो बाटोले गर्दा साथीहरू मलाई यहाँ बसेर डिस्टर्ब गर्यो। मेरो र बुढाको बिचमा आयो बाल्टी चाहिँ। हामी चाहिँ यति सामान लियो साथीहरू, यही बाल्टी मात्रै लिएर आयो है। हामी चाहिँ त्यस्तो सामान किन्न गएको, तर सामान भने जस्तो मिलेन साथीहरू, मन परेन, त्यही भएर चाहिँ हामीले सामान लिएन। त्यति राम्रो राम्रो चाहिँ लागेन कि, त्यही भएर साथीहरू अब चाहिँ जाँदैछ, फर्किँदैछ है त। मान्छे चाहिँ यतातिर प्याका प्याक हो है साथीहरू, जहिले पनि आउने जाने चाहिँ प्याका प्याक हो यहाँ चाहिँ। किनभने चाहिँ उतातिर चाहिँ लवकुश चन्द्रेको ठाउँहरू धेरै घुम्ने धार्मिक स्थलहरू छ, त्यही भएर चाहिँ सबैजना उतातिर घुम्न जानुहुन्छ, त्यही भएर चाहिँ यहाँ प्याक हुन्छ। यतातिर देख्न सक्नुहुन्छ, उतातिर चाहिँ उतातिरबाट चाहिँ जानुपर्छ। अनि यहाँ चाहिँ इको पार्क पनि छ, त्यही भएर चाहिँ मान्छेहरू चाहिँ आउने जाने चाहिँ गरिराख्नुहुन्छ है यतातिर चाहिँ। अब चाहिँ हामी सरर जानुपर्ने हुन्छ साथीहरू। हाम्रो छोरी चाहिँ उहाँ रोइसकेको होला। हजुर साथीहरू, हामी चाहिँ आइसकेको छ बिहानको बाटोमा। मलाई चाहिँ साथीहरू त्यो बाल्टी बोकी बोकी कस्तो धौ भयो, खाना नखाएर खाएको गएको साथीहरू, पेटमा मुसा दौडेर यहाँ भोक लाएर हिँड्न पनि सकेन म चाहिँ। त्यही भएर चाहिँ मेरो बुढालाई मैले बाल्टी दिइसकेको छु। बुढा चाहिँ बाल्टी पनि समात्नु भएको छ, सामान पनि समात्नु भएको छ। हाम्रो सामान भनेको चाहिँ त्यही हो, त्यही पनि धौ भयो साथीहरू। धेरै पछि चाहिँ म यति धेरै हिँडेँ नि त, अनि त्यही भएर पनि होला सायद। अनि त्यस पछाडि त्यो साइकलको त्यो पछाडि यस्तो सामान राख्ने यस्तो गरेको छ कि साथीहरू, त्योमा बस्दा बस्दा मेरो यहाँ पछाडि दुखेर हैरान भएँ म त। त्यही भएर पनि यतातिर चाहिँ उखु उखु बारी। अब चाहिँ हामी केही समयपछि अब 4-5 मिनटमा चाहिँ हामी घर पुगिहाल्छौँ। हाम्रो नानी चाहिँ काका र काकीलाई हेर्न पठाएको, उसले चाहिँ सतायो कि रोयो कि के गर्यो थाहा छैन। हामी गएको चाहिँ अहिले भइसकेको छ लगभग 2 घन्टा जति भइसकेको छ साथीहरू। हामी चाहिँ यताउता गर्दा गर्दै ढिलो भयो कि साथीहरू, बजार गएपछि यस्तै हो, ढिलो भइहाल्छ होइन बुढा? बुढा चाहिँ साइलेन्ट साइलेन्ट भएर हिँड्नुभएको छ, खै किन हो, किन हो बुढा? साथीहरू बुढालाई पनि तागत नलागे जस्तो छ, धौ भयो जस्तो छ, उहाँलाई पनि बोल्न पनि आवाज आएको छैन मेरो बुढाको चाहिँ। पहिला चाहिँ यतातिर केराबारी केराबारी थियो नि त, आजभोलि चाहिँ यतातिर उखु उखु बारी भएको छ साथीहरू। किनभने चाहिँ वर्षौँपछि चाहिँ केरा मात्रै पनि हुँदो रहेनछ, अनि वर्षौँपछि चाहिँ उखु मात्रै हुँदो रहेछ। अनि यस्तो बाली नानीमा चेन्ज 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 गर्दै लायो भने चाहिँ राम्रो आम्दानी, मतलब राम्रो फल्दो रहेछ नि त। अनि त्यही भएर चाहिँ चेन्ज चेन्ज गरेर लाउनुहुन्छ यतातिर चाहिँ। बुढालाई हेर्नु साथीहरू, मेरो बुढी जस्तो देखिनुहुन्छ, म बुढा, यहाँ मेरो बुढी जस्तो देखिनुहुन्छ। बुढीको के भन्छ, बुढी बुढा जस्तो छ, बुढी बुढा बुढी जस्तो छ साथीहरू। किनभने म त्यस्तै छु नि त, मेरो फेस मेरो त्यस्तै छ। मेरो बुढा फेरि कति राम्री क्युटी पाई हुनुहुन्छ। त्यसै उखु चोर्नु, उखु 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 चोरौँ क्या, उखु चोरौँ, ओइ उखु चोर्न न साथी, एउटा उखु चोरिदिनु न, खान मन लाग्यो भनेको त सायद भन्नुहुन्छ। चोरेको होइन हौ, भाँचेको भनौँ, भाँचेको हो। एउटा भाँचौँ न तिमी सिक्दैन साथीहरू, म एउटा उखु लग्नु पर्यो साथीहरू, एउटा उखु। त्योहरू भाग्नुहोस्, उखु चोरेको कसैलाई नभनिदिनु ल, उखु चोरेको कसको उखु म त चोरेर हिँडिदिएँ, खानु मन लाग्थ्यो साथीहरू, चोरेको होइन टिपेर हिँडिदिएँ, फले रहेछ, टिपेर हिँडेँ म चाहिँ। ल मेरो बुढाले चाहिँ अम्बा देख्नुभयो, अम्बा पाकेकै छैन पागल। मेरो बुढाले अम्बा देखेर यता अम्बा टिप्न लाउनु भएको, पाकेकै छैन क्या साथीहरू। उखु लिएर भागेको त गाह्रो भयो हौ, गाह्रो भयो, समस्या पऱ्यो हौ। हजुर आफू चोर्नु लानु भएको थियो क्या अझ नपाएर। सेरिन भन्यो भने त सेरिन चाहिँ घर आइसकेको साथीहरू, के गर्दैछ सेरिन छोरीले हेर्नुपर्ने हुन्छ। हाम्रो गाउँ आइसक्यो फाइनली। सानो ममा र बाबालाई सम्झन तिमीले। हामी घर पनि आइसकेको छौँ र मैले छिटो छिटो तातो तातो यता कुकरमा भात पनि पकाइसकेको छु अनि यता सब्जी पनि पकाइसकेको छु। सब्जीबाट चाहिँ बाफ निक्लिँदैछ साथीहरू। हामी चाहिँ उतातिर नास्ता खाम्ला भनेर बिहान केही पनि नखाएर गएको, तर उतातिर चाहिँ नास्ता चाहिँ सबै कुरा चाहिँ चिसो चिसो रहेछ, त्यही भएर चाहिँ हामीले खाएन साथीहरू। त्यही भएर चाहिँ हामी घरै आएर छिटो छिटो तातो तातो पकाएर चाहिँ अब खानेछ। हाम्रो भिडियो के कस्तो लाग्यो सबैजना चाहिँ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट एन्ड सेयर, सब्सक्राइब गरिदिनु नबिर्सनु होला। अब चाहिँ म भेट्नेछु यस्तै सानो सानो छोटो छोटो मिनी भ्लगमा। त्यति बेलासम्मको लागि टाटा, बाई बाई एभ्रिवान।